उहाँलाई एक वर्षको ठुलो दशा छ, सायद उहाँको अब प्रधानमन्त्री पद पनि जाँदैछ भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ सीतामाकोले भनेको जुन कुराहरू हिजो सपनामा व्यक्त गर्नुभएको कुराहरूले प्रधानमन्त्रीको यो कुरा लेखेर राख्नुहोस्, यो एक वर्ष आजको मितिदेखि एक वर्षसम्म प्रधानमन्त्रीज्यू हुनुहुन्न, यहाँ बस्नुहुन्न, यो प्रधानमन्त्रीज्यू हुनुहुन्न, उहाँले राजीनामा दिनैपर्छ। भ्रष्टाचारीको सम्पत्ति मलाई चाहिन्छ, दियो भने फालिदिन्छु खोलामा लगेर। भ्रष्टाचारी गर्ने भए म कहिले पनि ट्याक्सी चलाउने थिइनँ, मेरो रगतमा भ्रष्टाचार छैन। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? प्रचण्डको सम्पत्ति मैले खान्छु, के कुरा गर्नुभएको भ्रष्टाचार पत्रकारज्यू, तपाईँ जान्नुहोस् त। मेरो रगतमा भ्रष्टाचार भइदिएको भए म राजनीति गर्थेँ होला, भ्रष्टाचार छैन। आजको राजनीतिज्ञहरू हेर्नुहोस् त, सबै भ्रष्टाचारी, गुन्डा, भ्रष्टाचारी, फटा, चोर, डाकाहरू छन्। मानवहरूले चाहिँ टिका टिप्पणीहरू गर्नु पऱ्यो, उहाँहरू सबैलाई धन्यवाद। मेरो चाहिँ के भने सीतामा तडपिनु भएको र आफ्नो परम्परा रीतिरिवाज जीवित रहोस्, हाम्रो हिन्दू सनातन धर्म जीवित रहोस्, हाम्रो परम्परा जीवित रहोस् भन्नुको उद्देश्य मात्र नभइकन सीता माताले अत्यन्तै विडम्बना पोख्नु भएकोले म जस्तो एउटा ड्राइभर गरिब दिन रात आफू कमाएर बुढीहरू पाल्नु पनि आज मेरो बुढी भोकै छ। ट्याक्सी साथीहरूले मेरै आफ्नो सानो मेरो संरक्षक ज्यूहरूले चाहिँ खोजिराख्नु भएको रहेछ, कहाँ गयो गुप्तवास बस्यो भनेर, कतै अपहरणमा पऱ्यो भने खोजिराख्नु भएको रहेछ। मेरो ट्याक्सी पनि हेर्न जानुहोस्, अहिले ग्यारेजमा थर्किराखेँ, चलेको छैन। अब के कति गरेर ऋण धन गरेर गरिराखेको छ, अब हेरौँ।
भनेपछि तपाईँले अघि जसरी सामाजिक सञ्जालमा मलाई चाहिँ अलिकति अपशब्दहरू अथवा ढोङ्गी भने जस्ता जुन खालको तपाईँले अभिव्यक्तिहरू दिनुभयो, साँच्चै महावीर थापाले चाहिँ आज यो गर्दै गर्दा त्यो परिवारसँग इन्भल्भ भएर प्रचण्डज्यूको पुष्पकमल दाहालज्यूको नजिक पुग्न पाए हुन्थ्यो।
माताको ट्याक्सी चालक भनेको एउटा ज्यामी हो, प्रत्येक दिन उसले कमाएर उसको परिवार पालिराखेको हुन्छ। आज म यहाँ किरिया बस्नाले मेरो बुढी भोकै छ, मेरो घरमा गएर हेर्नु होला, त्यो ड्राइभरको, त्यो अशोक लामा कि के हो ड्राइभरको परिवार कति भोगा होला, त्यो तपाईँहरूले विचार गर्नुभएको छ? यस्ता तल्लो वर्गहरूलाई, एउटा काम गर्ने मान्छेहरूलाई चाहिँ ढुङ्गेहरूले फल्ना समाति भनेर ढुङ्गेहरूले समातेर के गाई जात्रा देखाउन लागेको, नौटङ्की देखाउन लागेको हो?
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरूलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी सीता माताको 11औं दिनको जुन यो क्रियापुत्री बसेको हाम्रा महावीर पुनको यो क्रिया भवनमा हामीहरू आइपुगेका छौँ। महावीर थापाज्यू जसरी सीता माताको आत्मा भड्कियो, उहाँले मलाई चाहिँ तैँले मेरो क्रिया गर्दै भन्ने सपनामा आएकोले गर्दा म आज क्रियापुत्री बसेको हो भन्दै गर्दा उहाँले 8औं दिनदेखि सुरु गरेर आज 11औं दिनमा पुगिसकेको अवस्था छ। र हामी सुनकाण्डको विषयमा रहेर पनि कुराकानी गर्नेछौँ भने सीता माताको विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। महावीरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज 11औं दिन छ। प्रत्येक दिनबाट तपाईँले जसरी प्रत्येक त सुरुदेखि त गर्नु भएन, 8औं दिनदेखि चाहिँ आमा मेरो सपनामा आउनु भएर मेरो चाहिँ क्रिया गर्दै मलाई चाहिँ म मेरो आत्मा भड्क्यो, मेरो आत्मालाई चाहिँ एउटा सम्मान गर्दै भन्ने जुन उहाँले चाहिँ सपनामा देखेको कुरालाई आज तपाईँले चाहिँ परिपूर्ण गर्नुभएको छ। आज माओवादीका व्यक्तिहरू अथवा चाहिँ त्यो घरको परिवारहरू तपाईँ समक्ष आइपुग्नु भएको छ कि छैन? यो क्रियापुत्री भवन कुन एरियामा छ, प्रश्न पारिदिनुहोस् न।
यो क्रियापुत्री भवन जलेश्वर सहयोग समिति भन्ने यो गङ्गालाल हस्पिटलको भित्रपट्टि पर्छ, बाँसबारी फुटबल क्लब चाँदबाग स्कुलभन्दा भित्र। यहाँ चाँदबाग स्कुल बाँसबारी फुटबल क्लबमा आएर सोध्यो भने सबैलाई थाहा हुन्छ। मेन मेरो अब तपाईँहरूलाई उद्देश्य भनिहालेँ, सीतामाले चाहिँ धेरै मलाई सपनामा चाहिँ तडपिनु भएको देखेर उहाँसँग प्रत्यक्ष भेट गर्ने मौका पाएको थिएँ विभिन्न समयमा, र धेरै उहाँ तडपेको देखेर चाहिँ किन म एउटा नेपालीको छोरा म क्रिया गरिदिन्छु, उहाँको चाहिँ स्वर्गको बास होस्, चिर शान्तिको कामना होस्, उहाँ चाहिँ पीडामा नपरुन् भनेर गरेको थिएँ। दसौँ दिनको ढिक्रो पर्ने हाम्रो जुन ब्राह्मणबाट कार्यक्रम सिद्धिएर हिजो राति सपनामा उहाँको आँखाबाट आँसुहरू आउँदा म अत्यन्तै दुःखी भएँ। र उहाँले चाहिँ म त्यति राम्रो मैले सपनामा गरिनँ, मेरो ठुलो बुहारीलाई सबै कुरा थाहा छ, मेरो ठुलीलाई सबै कुरा थाहा छ भन्नुभयो र विविध कुराहरू भन्नुभयो। यो मिडियाको अगाडि भन्नु पनि मलाई लाज लाग्छ अलिकति। मैले माइतीको सुनदेखि लिएर माइतीको पैसादेखि चोरेर ल्याएर यसरी यसरी मैले गरेँ, दुनियाँ गरेँ। मैले जीवनमा कहिले पनि
के गर्नुभयो? माइतीको पैसा ल्याएर चाहिँ के के गर्नुभयो?
हाम्रो प्रधानमन्त्रीज्यूलाई सहयोग गर्नु पऱ्यो, पढाउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, विभिन्न उसमा सहयोग गर्नुभयो।
कस्तो खालको सहयोग?
मैले आमाको पनि एउटा भूमिका खेलेँ, छोरा जस्तो गरेँ होइन। कति कुराहरू मैले गाली गलौज सुन्न पाएँ, तर बाबु यो म्यासेज चाहिँ जसरी पनि तपाईँले लगिदिनु होला, उहाँलाई एक वर्षको ठुलो दशा छ, सायद उहाँको अब प्रधानमन्त्री पद पनि जाँदैछ भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ सीतामाकोले भनेको जुन कुराहरू हिजो सपनामा व्यक्त गर्नुभएको कुराहरूले प्रधानमन्त्रीको यो कुरा लेखेर राख्नुहोस्, यो एक वर्ष आजको मितिदेखि एक वर्षसम्म प्रधानमन्त्रीज्यू हुनुहुन्न, यहाँ बस्नुहुन्न, यो प्रधानमन्त्रीज्यू हुनुहुन्न, उहाँले राजीनामा दिनैपर्छ। उहाँको यो सीता माताले भन्नुभएको यो सत्य पनि हुनसक्छ, मलाई विश्वास छ उहाँमाथि। र उहाँले चाहिँ अब एउटा यज्ञ पनि लगाइदिन सक्छस् भने गरिदिए बाबु भन्नुपर्छ। अब म जस्तो गरिबले यज्ञ त के लाउनु सक्छु होला र यतिसम्म तिथि गर्दा पनि मलाई धेरै कष्टहरू भइसक्यो। अब ट्याक्सी बेच्ने स्थितिमा पुगिसकेँ। अब भोलिको दिन हेर्दै जाउँ के के गर्न सकिन्छ। तर मेरो पवित्र आत्माले गरेको विभिन्न मैले सुनेको थिएँ, मैले त हेर्दिनँ खासै, विभिन्न मानवहरूले चाहिँ टिका टिप्पणीहरू गर्नुपऱ्यो, उहाँहरू सबैलाई धन्यवाद। मेरो चाहिँ के भने सीतामा तडपिनु भएको र आफ्नो परम्परा रीतिरिवाज जीवित रहोस्, हाम्रो हिन्दू सनातन धर्म जीवित रहोस्, हाम्रो परम्परा जीवित रहोस् भन्नुको उद्देश्य मात्र नभइकन सीता माताले अत्यन्तै विडम्बना पोख्नु भएकोले म जस्तो एउटा ड्राइभर गरिब दिन रात आफू कमाएर बुढीहरू पाल्नु पनि आज मेरो बुढी भोकै छ, के खानुभएको छ भनेर बारम्बार फोन गरिरहेको छ। म आफैमा दुःखी छु भने बुढीलाई कसरी सम्झाउँ, घर परिवारले कति मार्छन् तँलाई, भोलि यो गर्छन् उहाँ गर्छन् भनेको छ। कसैको पवित्र आत्माले पवित्रता पाओस् भनेर मैले क्रिया गर्दैमा म मर्नुपर्छ भने म मर्न तयार छु, म जेल जान तयार छु।
भनेपछि यो क्रियापुत्री बस्नुको खास तपाईँको उद्देश्य भनेको जसरी राजकीय सम्मानको साथ सीता मातालाई चाहिँ दाह संस्कार गरियो र उहाँहरूले चाहिँ 3 दिनको मात्रै एउटा संवेदना राखेकोले गर्दाखेरि यो आत्मा भड्केको भन्न सकिन्छ। अनि त्यो आत्मा तपाईँ समक्ष चाहिँ जोडिन पुग्यो र मैले त्यो कर्तव्य पुरा गरेको हो भन्न आम नेपाली जनताले बुझ्दा हुन्छ त।
हजुर, त्यसरी यस्तो भयो के भने जसरी दाह संस्कार गर्यो त्यहाँपछि मैले सोचिरहेँ के किन दाह संस्कार चाहिँ यति राम्रो गरेर ब्राह्मण राखेर गरियो होइन, अनि क्रिया किन गरेन, यो त हाम्रो हिन्दू सनातन धर्मको विपरीत भयो, यो धर्मलाई चाहिँ कुधर्ममा परिणत गर्यो भनेर सोचिरहेँ। सोच्दा सोच्दा बस्दै गर्दाखेरि उहाँले मलाई एक्कासी सपनामा आएर वृत्तान्त पोख्नुभयो, जुन योभन्दा अघिल्लो मिडियामा मैले भनिसकेको छु। र त्यही कारण मैले अझ 8औँ दिनसम्म पनि कुरेँ, उहाँहरूको परिवारको सदस्यहरू कोही आउनुहुन्छ होला, म किन जान्ने हुनु भनेर चाहिँ म कुरेँ। तर नभएपछि मैले बृहत ब्राह्मणहरूसँग सल्लाह गरेपछि तपाईँले यसरी ठाडो क्रिया बस्नु मिल्छ, यसरी बस्नुहोस् भन्नुभयो। त्यही अनुसार म शुद्ध
तपाईँले ब्राह्मणहरूसँग पनि सल्लाह गरेरै यो मिल्छ मिल्दैन सबै
धेरै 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 एकजना ब्राह्मणसँग होइन, धेरै ब्राह्मणहरूसँग मैले पशुपति गएँ, दुनियाँ धेरै ब्राह्मणहरूसँग सल्लाह गरेपछि ब्राह्मणहरूले यसरी गर्दा मिल्छ बाबु भनिसकेपछि गर्नुभयो। कतिपय मेरो ट्याक्सी साथीहरूले मेरै आफ्नो सानो मेरो संरक्षक ज्यूहरूले चाहिँ खोजिराख्नु भएको रहेछ, कहाँ गयो गुप्तवास बस्यो भनेर, कतै अपहरणमा पऱ्यो भने खोजिराख्नु भएको रहेछ। मेरो ट्याक्सी पनि हेर्न जानुहोस्, अहिले ग्यारेजमा थन्किराखेँ, चलेको छैन। अब के कति गरेर ऋण धन गरेर गरिराखेको छ, अब हेरौँ माताको।
भनेपछि तपाईँले अघि जसरी सामाजिक सञ्जालमा मलाई चाहिँ अलिकति अपशब्दहरू अथवा ढोङ्गी भने जस्ता जुन खालको तपाईँले अभिव्यक्तिहरू दिनुभयो, साँच्चै महावीर थापाले चाहिँ आज यो गर्दै गर्दा त्यो परिवारसँग इन्भल्भ भएर प्रचण्डज्यूको पुष्पकमल दाहालज्यूको नजिक पुग्न पाए हुन्थ्यो, उहाँको सम्पत्तिको चाहिँ आँखा लगाएको हो कि भन्ने पनि त शङ्का गर्न सकिन्छ नि।
भ्रष्टाचारीको सम्पत्ति मलाई चाहिन्छ, दियो भने फालिदिन्छु खोलामा लगेर। भ्रष्टाचारी गर्ने भए म कहिले पनि ट्याक्सी चलाउनु थिइनँ, मेरो रगतमा भ्रष्टाचार छैन। के कुरा गर्दै हुनुहुन्छ तपाईँ? प्रचण्डको सम्पत्ति मैले खान्छु, के कुरा गर्नुभएको भ्रष्टाचार पत्रकारज्यू, तपाईँ जान्नुहोस् त के कुरा गर्नुभएको?
होइन, हामीले त एउटा तपाईँसँग जिज्ञासा राखेको हो, यसरी झर्किराख्नु पर्ने आवश्यकता छैन। जनतालाई प्रश्न पारिदिनुहोस् न तपाईँ।
जनतालाई मैले प्रश्न गर्छु, म चित्त मेरो आफ्नो चित्तबाट उहाँको चिर शान्तिको लागि मैले क्रिया गर्दैछु। यो गुप्तवासमा बसेर, नभए तपाईँहरूलाई पहिल्यै जानकारी दिन्थ्यो होला म यसरी बस्दैछु भनेर। म कुनै मिडियाबाट होइन, मिडियाकर्मी होइन, मैले तपाईँहरूलाई बारम्बार भनिसकेँ मेरो रगतमा भ्रष्टाचार छैन, म राजनीतिज्ञ होइन, म राजनीति गर्दिनँ, म राजनीतिक दलको कुनै पनि सदस्य छुइनँ भनेर भनिसकेँ त। मेरो रगतमा भ्रष्टाचार भइदिएको भए म राजनीति गर्थेँ होला, भ्रष्टाचार छैन। आजको राजनीतिज्ञहरू हेर्नुहोस् त, सबै भ्रष्टाचारी, गुन्डा, भ्रष्टाचारी, फटा, चोर, डाकाहरू छन्।
आज तपाईँकै चालकलाई चाहिँ आज एउटा सुन तस्कर भनिराखेका छन् चालकहरूलाई, एउटा 23-24को चाहिँ एउटा बादुइजलाई चाहिँ आज ब्लेम पनि लगाइराखेको छ।
विडम्बनाको कुरा, एकदम विडम्बनाको। कसै पेसेन्जरले ट्याक्सी रोक्छ, ट्याक्सी भन्छ, हामीले के अरे झोलामा के छ भनेर सोध्ने भएन नि। कसैले एयरपोर्ट जाउँ, एयरपोर्टमा मेरो सामान गर्नु छ, उठाउनु छ भने सोध्ने। हामी त आफ्नो पेसा हो, हाम्रोमा जान्छौँ, हाम्रो गाडीमा भेट्यो भने त्यसरी चाहिँ एउटा निर्दोष चालकलाई थुन्न मिल्छ प्रहरीले? उसको परिवार कति पीडित होला, के भात खाने होला? ट्याक्सी चालक भनेको एउटा ज्यामी हो, प्रत्येक दिन उसले कमाएर उसको परिवार पालिराखेको हुन्छ।
आज म यहाँ किरिया बस्नुले मेरो बुढी भोगेछ, मेरो घरमा गएर हेर्नु होला। त्यो ड्राइभरको, त्यो अशोक लामा कि के हो ड्राइभरको परिवार कति भोगाला, त्यो तपाईँहरूले विचार गर्नुभएको छ? यस्ता तल्लो वर्गहरूलाई, एउटा काम गर्ने मान्छेहरूलाई चाहिँ ढुङ्गेहरूले फल्ना समाति भनेर ढुङ्गेहरूले समातेर के गाई जात्रा देखाउन लागेको, नौटङ्की देखाउन लागेको हो? तपाईँहरूलाई कमिसन र भाग पुगेन होला, भाग पुगेन भन्दैमा ठुला ठुलालाई समात्नुहोस् न, मुखियाहरूलाई, एउटा ड्राइभरलाई, पीडितलाई समातेर के गर्नु खोज्नुभएको, नाटक गर्नु खोज्नुभएको कि ट्याक्सी व्यवसायलाई नै अब धरातल बनाएर चाहिँ विदेश जा भन्नुभएको तपाईँहरूले?
पक्कै पनि महावीरजी, अहिले खास भन्नुपर्दाखेरि तपाईँ यो अलिकति दुःखको क्षणमा पनि हुनुहुन्छ होइन? विशेष गरेर यहाँले अलिकति म यही प्रसङ्गमा फर्किन्छु जहाँ तपाईँले चाहिँ सीता आमाले यसरी सपनामा आएर विभिन्न कुराको माग गर्नुभयो भनेर भन्नुभएको थियो। अघिल्लो श्रृङ्खलामा पनि हामीले यहाँसँग छट्के रूपले चाहिँ कुराकानी गर्न पाएका थियौँ। यहाँले जानकारी नगराइकन लुसुक्क यहाँ आएर बस्नुभएको कुराकानी थाहा पाइसकेपछि होइन। र अहिले पछिल्लो समयमा केही त्यस्ता व्यक्तिहरू, प्रधानमन्त्री निकटका व्यक्तिहरू पनि आएर चाहिँ यहाँसँग भेटघाट भयो रे भन्ने चाहिँ हामीले सुनेका छौँ नि, यो के सत्य हो?
अब के ढाँट्नु, म सीतामाको गरेर चाहिँ झुट बोल्नु मैले मिल्दैन, सत्य भन्नुपर्छ। आज बिहान दुईजना आउनुभएको थियो, म माओवादी केन्द्रको को हो के हो समथिङ भन्नुभएको थियो। म तपाईँलाई सोमबारपछि कन्ट्याक्ट गरौँला, भेटौँला, तपाईँले राम्रो गर्नुभयो, राम्रो कार्य गर्नुभयो। म त क्रियामा छु, कुनै पनि सञ्चार माध्यमहरू थाहा छैन। प्रधानमन्त्रीज्यूको बाहिर सवारी हुन लाग्यो कि सवारी के हो, मेरो पुर्ने व्यक्तिले थाहा पाउनुभएको छ। मैले त त्यति राम्रो ध्यान पनि दिइनँ, किनभने म यो राजनीति भनेपछि मलाई घृणा लाग्छ। राजनेताहरू भनेको फडा चोर भ्रष्टाचारी हुन् भने मलाई राम्रोसँग थाहा छ।
पक्कै पनि हामी उता राजनीतितर्फ नजाउँ यो बेलामा होइन।
त्यो कारण म यो विषयमा चासै लिन्न, उहाँहरूले भेट्नु नभेट्नुसँग मलाई सम्बन्ध भएन।
जसरी यहाँको एकजना व्यक्ति हुनुहुन्छ जो रेखदेख गर्ने, उहाँले पनि भन्नुभयो नि राति चाहिँ तर्सायो पनि भन्नुभयो, यो के सत्य कुरा हो?
उहाँलाई तर्साएर मलाई दुई तिनचोटि भन्नुभयो, तर्साए तर्साए ढोका हाने भन्नुभयो, तर मलाई त्यो भएन। मलाई चाहिँ सपनामा मात्रै आयो। आमा हुनुहुन्छ, झुटो बोल्नु हुँदैन। सपनामा आयो, हिजो जुन सपनामा आयो त्यो मैले भनिहालेँ। उहाँको एक वर्ष अत्यन्तै नराम्रो दिन छ, उहाँको सायद प्रधानमन्त्री कार्यकाल पनि रहँदैन। अरू कुरा बुहारीलाई थाहा छ, छोरा के कारणले पीडित भयो, मेरो सन्तान यसरी मासिसक्यो भन्नुभएको छ। अब म सक्दिनँ होला, म गरिब छु, सायद अब ट्याक्सी बेच्छु पनि होला, बेचेँ भने म यज्ञ मेरै पैसाले यज्ञ गर्ने विचार गरेको छु।
जस्तो अहिले चाहिँ यहाँले चाहिँ निरन्तर रूपमा जुन आफ्नो संस्कार अनुसार नै बिहान बिहान एकजना पण्डित पनि यहाँ आउनुहुन्छ, ब्राह्मण पनि आउनुहुन्छ होइन, त्यही अनुसार चाहिँ कार्य अगाडि बढाउनु भएको छ।
आउनुहोस्।
आज 11औँ दिन हो।
हजुर हजुर।
जस्तो के त यो 13औँ दिनमा नै सकिने कि कहिलेकाहीँ तिथि मिति ती बारको कारणले गर्दाखेरि 12औँ दिनमा पनि सकिने छ नि, त्यो चाहिँ हुन्छ नि तिथि मितिका कारणले गर्दाखेरि के छ यो अलिकति जानकारी गराइदिनु।
एक्ज्याक्टली त्यो भोलि सिद्धिने थियो, आइतबार नुन खान नहुने भएर पर्सि सोमबार सिद्धिँदैछ। अब कोही मान्छे यति त मिडियामा विभिन्न ऊ भएन, कोही अब विस्तृत जानकारी लिन जानुहुन्छ भने मैले लोकेसन भनिहालेको छु।
जानकारी भन्दा पनि यहाँ चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू शुभेच्छुक पनि हुनुहुन्छ, उहाँहरू पनि उपस्थित हुन चाहनुहुन्छ, उहाँहरूलाई पनि अलिकति जानकारी गराइदिनुहोस् न।
म उहाँहरूलाई के भन्छु भने सीता आमा जस्तो पवित्र मान्छेले जहाँ मान्छेलाई प्रोत्साहन दिएर आज देशको यस्तो बदलिनु भयो, उहाँको चिर शान्तिको कामना गरिदिनु होला, उहाँको नाममा पानी चढाइदिनु होला, उहाँको नाममा ढोकभेट गर्नु होला। तपाईँहरू कोहीलाई अब आउनु मन छ, इच्छा छ, सीता माको दर्शन गर्नु छ भने आउनु होला, दर्शन गर्नु होला, यति भन्न चाहन्छु।
जस्तो यहाँलाई अलिकति सपनामा चाहिँ म चाहिँ अलिकति सन्तुष्ट भइनँ भन्ने खालको चाहिँ एउटा पीडा व्यक्त गर्नुभयो भनेर भन्नुभयो र अघि यहाँले अलिकति महायज्ञको पनि कुराकानी जोड्नुभयो जुन एक वर्षभन्दा त अगाडि त सम्भव छैन यस्ता जुन चाहिँ यज्ञहरू हुन्छन् होइन, यो चाहिँ के त सम्भव छ यहाँबाट?
हजुर हजुर। अब हेर्दै जाउँ, त्यो म ट्याक्सी बेच्छु भन्दैछु त, म एक वर्षभित्र म ट्याक्सी बेच्छु, ट्याक्सीबाट गर्छु। सायद हाम्रो हिन्दू सनातन धर्म पनि त्यति छैन। हिन्दू सनातन धर्मका गुरुहरूले पनि यज्ञ गरौँ बाबु आउनु भन्नुहुन्छ कि विभिन्न धर्म गुरुहरू पनि ले मलाई फोनमा सम्पर्क गरिराख्नुपर्छ, धन्यवाद दिइराख्नुपर्छ। हामी टिमवर्क गर्छौँ, हाम्रो ट्याक्सी व्यवसायीहरूले पनि कतिको साथ दिनुहुन्छ, टिमवर्क गर्छौँ। यज्ञ गर्ने कुरा सानो कुरा होइन, मैले अहिले बोलेर हुँदैन।
भनेपछि प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा चाहिँ महायज्ञ पनि
होइन, उहाँको मात्रै नाममा होइन, प्रकाश दाहालको र उहाँको छोरी पनि रहेछ। उहाँ आज मैले सपना दुईजना परिवारको सदस्यहरू गुमाइसक्नु भएको रहेछ उहाँले त, यो कुरा त मलाई थाहा पनि थिएन। र अर्को कुन चाहिँ पनि बिमार हुनुहुन्छ अरे उहाँको नाममा पनि पूजा गरिदिनु भन्नु भइराखेको छ, को हो त्यो पनि मलाई थाहा छैन है।
यी कुराहरू चाहिँ तपाईँलाई सपनामा भनिदिनु भयो?
सपनामा आयो। को बिमार हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। अब मैले त टिभीमा देख्ने एउटा रेणु दाहाल त देखिराखेको, सुनिराखेँ मेयर भनेर, अर्को को पनि हुनुहुन्छ कि उहाँको छोरी हो कि छोरा हो को हुनुहुन्छ, छोरा त एउटा मात्रै भएको मृत भइसकेको मलाई थाहा छ, अरू थाहा भएन मलाई।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म सीतामाको चिर शान्तिको सबैले हिन्दू धर्मावलम्बी सबै नेपालीहरूले चिर शान्तिको कामना गरिदिनु होला। विशेष गरेर जल चढाइदिनु होला, बिहानसम्म 13 दिनको कार्यसम्म जल चढाइदिनु होला। टिका टिका पनि गर्नु भन्दैन, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो हिन्दू धर्म के हो यो बुझिदिनु होला र उहाँलाई सम्मान गर्नु होला। र मैले जसरी सीतामाको क्रिया गरेँ तपाईँहरूले पनि आफ्नो आमा बाउलाई सम्मान गरेर यसरी क्रिया गरिदिनु होला। आफ्नो परम्परा, आफ्नो संस्कारलाई बचाउनु हाम्रो धर्म हो, मानव धर्म हो। यो धर्मलाई कायम राख्नु, पालन गर्नु, यति नै हो मेरो।
हस्, धन्यवाद। र सीता माताको यो जुन एउटा पुण्य काम तपाईँले गर्नुभएको छ, उहाँको आत्माको चिर शान्ति पनि हामी सम्पूर्ण मिडियाकर्मी गर्छौँ। हस् त, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। आज यहाँसम्म आएर सीतामाको एउटा दर्शन गरेर चाहिँ तपाईँहरूले मसँग दुई चारवटा कुरा जिज्ञासा राख्ने मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद। तर नेपाल सरकारले यी पीडित ट्याक्सी ड्राइभरहरूलाई पीडा दिएर ठुला ठुला भ्रष्टाचारीहरू रोके, सुन तस्करीहरू रोके भनेर यस्तो खोक्रो भाषण गरेर जनतालाई कति दिन ढाँट्ने? प्लिज सरकारमा बस्ने प्रमुख व्यक्तिहरू झुटको खेती गर्न छोडिदिनुहोस्। देश बचाउँ, राज्य बचाउँ, तब मात्रै तपाईँहरू बाँच्नुहुन्छ। राज्य नै छैन, देशै छैन भने तपाईँहरू के बाँच्नुहुन्छ, तपाईँहरूको राजनीति के बच्छ? त्यसैले यस्तो झुटो खेती नगरौँ, मेन मेन मान्छेहरूलाई समातौँ होइन। यो ट्याक्सी ड्राइभरहरूलाई दिने पीडा नगरौँ। कतिलाई लागु औषध भनिन्छ, फसाइन्छ, कतिलाई के भनिन्छ। पेसेन्जरको झोला हेर्ने कुरा आएन, पेसेन्जरले फल्ना ठाउँमा जाउँ भने जानै पऱ्यो, यो सामान हालिदियो भनेपछि हाल्नै पऱ्यो। हाम्रो त्यो कर्म हो, हाम्रो धर्म हो, हाम्रो कर्म नै हाम्रो धर्म भनेर हामी सोच्ने मान्छेहरूलाई प्लिज यस्तो कार्य गर्नुमा रोकिदिनुहोस्। त्यो बिचरा ट्याक्सी ड्राइभरलाई छिटोभन्दा छिटो उहाँको रिहाको लागि तपाईँहरू सबैले चाहिँ भनिदिनु होला। उहाँ बिचरा निर्दोष हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँ निर्दोष हुनुहुन्छ। उहाँ यदि सुन तस्करी भइदिए भए ट्याक्सी किन चलाउनुहुन्थ्यो? आज 5 स्टार होटलमा बस्नुहुन्थ्यो नि यार, मन्त्रीहरू जस्तो गरेर किन ट्याक्सी चलाउनुहुन्थ्यो? यो सोच्दैन, नर्मल मान्छेले सोच्नुपर्ने। यदि त्यत्रो सुन तस्करीमा लागि एउटा कोठामा बसेर ट्याक्सी किन चलाउँथ्यो के? यो साधारण सोच्ने मान्छे हो। बिचरा उसको परिवारले खाना पाएका छन् होला। जसरी मेरा बुढीहरू आज म क्रिया बस्नाले भएका छन्, उसका परिवार पनि भएका होला नि। उहाँलाई म साह्रै दुःखी छु। तपाईँहरूको सहयोग गरिदिनुहुन्छ होला, सायद जनता बोल्छ होला उहाँको पक्षमा भन्ने लागेको छ। अवश्य छ, नेपाली जनताहरू त्यति निठुरी छैनन्, बोलिदिनुहुन्छ र उहाँको रिहा छिटै हुन्छ। र न्यायालय, न्यायमूर्तिहरूले पनि स्वविवेक, तपाईँहरूको स्वविवेक कहिले लगाउनुहुन्छ? दाम आउँदा मात्र लगाउने कि अरू बेला पनि स्वविवेक प्रयोग गर्ने? प्लिज न्यायमूर्ति, तपाईँहरूको विरोध गरेको होइन, तपाईँहरूको स्वविवेक पनि प्रयोग गर्नुहोला। राज्यको कुरामा, राजकीय सम्मानको कुरामा, राज्यको कुरामा, यस्ता कुराहरूमा तपाईँहरूको स्वविवेक पनि लगाउनुहोस् न। कानुन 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 नभन्नुहोस् न, स्वविवेक प्रयोग गर्ने त तपाईँहरूको अधिकार छ, स्वविवेक प्रयोग गर्नुहोस् न। कसै कसैको दाम आउने केसमा मात्रै स्वविवेक नगर्नुहोस् न, रियालिटीमा पनि स्वविवेक प्रयोग गर्नुहोस् न प्लिज।
हस्, धन्यवाद।
धन्यवाद।